काङ्ग्रेसको मान्छेहरू हुन्छ।
काङ्ग्रेसको।
अनि तपाईँको पार्टी प्रति तपाईँको माया आस्था त अहिले पनि अलिअलि त होला। कस्तो उम्मेदवार उठाएको छ काङ्ग्रेसले?
यसो काङ्ग्रेसले अघिल्लो पटक रेणुलाई दिनुपर्छ भने हात काट्छु भने त्यही जित नारायण हुन्। जित नारायणको तिन पुस्ता चिन्छु मैले। उनको बाबुसँग बसेर खाएको शक्ति खोलामा काउले पढाउँदाखेरिमा।
बुवा, बुवा।
बुवाको साथी।
साथी ल, उहाँ पनि दिनकाल प्रधानमन्त्री हुनुभएको जित नारायणको बुवा।
पढाउनु भयो कि पढाउनु भएन?
पढाइन, म त माथि काउलेमा पढाएँ, त्यसपछि यहाँ दिव्यनगर पढाएँ।
फेसबुकमा सामाजिक सञ्जालमा जित नारायणले हार नारायण भन्दा रहेछन्।
चितवनकै काउले।
बुवा, अब नामै जित नारायण छ।
हार नारायण हो उहाँको, मैले एउटा उद्घोष गरिदिएँ। उहाँको नाम हार नारायण हो। उहाँले जुन भन्नुभयो।
तर अरूलाई गाली गर्न त मिल्दैन नि बुवा, अरूलाई त गाली गर्न मिल्दैन नि।
होइन, हामीले गाली गरेको छैन, उहाँले जुन भन्नुभयो नि त्यसैको प्रति उत्तर मात्रै दिया हो, हामीले गाली गरेको छैन।
तर उनीहरू त रविलाई जहिले पनि गाली गर्छन् है बुवा।
निर्वाचन क्षेत्रमा गएर लडेर जिता बराल पनि हार नारायण के हार बराल हुनुभएछ, यतापट्टि जित नारायण पनि हार नारायण हुनुहुन्छ।
त्यसको उत्तर म दिन्छु। एकैपटक चारजना भएर जानुभएको थियो ज्योतिनगर बजारमा 6:30 बजे जिता बरालजी। अनि म त्यहाँ शङ्करको दोकान थिएँ, टक्क ओर्लिएँ, जिताजी हुनुहुँदो रहेछ। अनि घन्टी चिन्ह, ए काङ्ग्रेसी दाजुभाइ दिदीबहिनीहरू आओ त, जिताजी आउनु भएको छ घन्टी लिएर। अब घन्टी म बनाउँ भन्दा चार पाँचजना मात्रै भयो, अरू त बौला ज्ञान मास्टर भनेर मलाई गाली गरे। अनि चुनावमा देख हाल घन्टीमा सबैले, हामीले एकपटक पनि चुनाव प्रचारमा हामीले रवि लामिछाने जित्न जाँदा 16,000 मत दिएर पठायौँ। कुनै कार्यक्रम भएको थिएन 3 नम्बरमा, दुई पटक मात्रै लिएर गएर कार्यक्रम गरे भए जितालाई पनि हामीले जितेर पठाइन्थ्यो, जिता बराललाई पनि। ल बस।
अनि अब रवि लामिछानेले भ्रष्टाचारको फाइल ओपन गर्छु भन्छन्, गर्लान् त?
पूर्ण विश्वास छ, गर्नुहुन्छ 100%। त्यसमा 99.1190 पनि छैन।
रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छु भनेर निर्वाचनमा भन्ने, गएपछि फाइल चाहिँ डम्म बन्द गरेर राख्ने भयो भने के हुन्छ?
त्यो हुँदैन। त्यो गर्नु भने जनताप्रति उहाँको माया घट्छ, अर्को पटक उहाँ यहाँ भोट माग्न आउन सक्नुहुन्न।
बुवा, तपाईँ अब पुरानो काङ्ग्रेसी होइन, ल भनिदिनु न त, चुनावको बेला यिनी काङ्ग्रेस एमाले माओवादीले चाहिँ कसरी मत पाउँदो रहेछन्, के के गर्दो रहेछन् फन्डाहरू?
उनीहरूको फन्डा मासु भात पैसा गुन्डा गर्दी सके धम्क्याउने। गुन्डे मुन्द्रे टोले।